स्वास्थ्य क्षेत्र जस्तो संवेदनशील क्षेत्रमा चाहिँ स्वास्थ्य उपकरणहरूको अभाव र कमी त एकातिर छ, सँगसँगै भएका उपकरणहरू करोडौँ अरबौँ खर्च गरेर ल्याएका उपकरणहरू समयभित्र सञ्चालनमा नल्याइँदा एक त उपकरणहरू बिग्रिने खतरा बढिरहेको छ भने अर्को हजारौँ लाखौँ सेवाग्राहीहरू चाहिँ सेवा पाउनबाट वञ्चित छन्। सेवाको लागि राजधानीसम्म या ठुला ठुला सहरहरूसम्म धाउनुपर्ने, विदेशसम्म जानुपर्ने बाध्यता अझै पनि छ। हामीले प्रसङ्ग उठाएको लुम्बिनी प्रादेशिक अस्पतालको हो। सो अस्पतालमा 17 करोडभन्दा बढी मूल्यमा खरिद गरिएका स्वास्थ्य सम्बन्धी विशेष उपकरणहरू चाहिँ करिब 1.5-2 वर्षदेखि प्रयोगविहीन अवस्थामा छन् र यो प्रयोगविहीन अवस्थामा हुनुको पछाडि चाहिँ अस्पताल प्रशासनले भनेको छ कि ती स्वास्थ्य उपकरणहरू सञ्चालनको लागि चाहिने अरू सब इक्विपमेन्ट्सहरू, अरू उपकरणहरू चाहिँ समयमा आइ नपुग्दा या ती उपकरणहरूको अभावमा चाहिँ ती मुख्य उपकरणहरू सञ्चालनमा ल्याउन नसकिएको हो र छिटै सञ्चालनमा ल्याउँछौँ भनेर त भनेको छ। तर अझै कहिले सञ्चालनमा आउँछ र कहिले चाहिँ स्वास्थ्य सम्बन्धी सेवाग्राहीहरूले सो अस्पतालबाट गुणस्तरीय स्वास्थ्य सेवा पाउँछन् भन्ने कुराको निर्क्योल या निश्चितता भने देखिएको छैन। यो स्वास्थ्य क्षेत्रप्रति चाहिँ राज्यले नै अलिकति वास्ता गर्दा गर्दै पुरा वास्ता दिन नसकेको हो कि वास्ताभित्रको बेवास्ता हो कि जस्तो देखिन्छ। स्वास्थ्य क्षेत्र जस्तो संवेदनशील विषय जहाँ नागरिक स्वस्थ रहे मात्रै मुलुक स्वस्थ रहन्छ भन्ने नारा पटक पटक उठ्छन्, तर राज्यकै मातहतमा सञ्चालित सरकारी अस्पतालहरूमा यो लुम्बिनी प्रादेशिक अस्पतालको मात्रै प्रसङ्ग होइन, यो त बिम्ब मात्रै हो। देशका ठुल्ठुला अस्पताल, वीर अस्पतालकै कुरा गर्न सकिन्छ, टियु टिचिङ हस्पिटलकै बेला बेलामा प्रसङ्गहरू उठ्ने गरेका थिए।
हो,
महँगोमा स्वास्थ्य उपकरणहरू विभिन्न अनुदानमा, वैदेशिक ऋणमा र सरकारकै लगानीमा महँगा उपकरणहरू त ल्याइन्छ, त्यसले एउटा आम नागरिकहरूमा उत्साह त पैदा गर्छ, तर त्यसबाट सेवा पाउने कुराबाट भने नागरिक वञ्चित नै रहँदै आएका छन्। यसको समाधान कसरी हुन सक्छ होला स्नेहा, तिमीलाई के लाग्छ?
मातृका समाधानको लागि हामीले समस्या बुझ्न जरुरी छ र जति पनि यस्ता घटनाहरू भइरहेका छन् यो भनेको मेरो विचारमा प्रतिबद्धता र दूरदर्शिताको कमी हो। यो स्वास्थ्य क्षेत्रको मात्र कुरा होइन। हामीले थुप्रै प्रोजेक्टहरू हेर्ने हो भने हामी प्लान गर्छौँ र प्लान गरिसकेपछि एक्जिक्युसनमा जान्छ, तर केही समयपछि भने अब यो प्लान एक्जिक्युसनमा जानका लागि त विभिन्न कुराहरू पुगेन भनेर त्यसलाई ठप्प पारिन्छ। थुप्रै यस्ता विकासका परियोजनाहरू छन् जहाँ एक किसिमको डिजाइन, इनिसियल डिजाइन गरिन्छ र त्यसलाई कार्यान्वयनमा लगिसकेपछि केही समयपछि के थाहा पाइन्छ भने हामीसँग त्यो प्रोजेक्ट अगाडि बढ्नका लागि या त पर्याप्त म्यान पावर छैन, दक्ष जनशक्ति छैन, या त अघि तिमीले भने जस्तो कतिपय केसमा सब इक्विपमेन्ट्सहरू नहोलान्, कतिपय केसमा बजेट पुग्दैन, कतिपय केसमा जस्तो खालको डिजाइन गरिएको हुन्छ कुनै पनि प्रोग्रामको लागि त्यसको लागि आवश्यक पूर्वाधार पहिले तयार भइसकेकै हुँदैन। त्यही भएर यो मलाई दूरदर्शिताको कमी जस्तो लाग्छ। र जुन समय अभावको कुरा आइरहेको छ, हामीले ठुला ठुला आधुनिक उपकरणहरू त किन्यौँ तर त्यो उपकरण चलाउनलाई सहयोगी अन्य उपकरण किन्न सकेनौँ, समयमा आउन सकेन भन्दाखेरि यो उपकरण किनिएको पनि 2 वर्षभन्दा लामो समय भइसक्यो, अझ कति समय त।
भइसक्यो।
र जति पनि उपकरणहरूको कुरा छन् मातृका, यो उपकरणहरू भनेको मानव शरीरका त्यस्ता अङ्गहरू, त्यस्ता रोगहरू जुन अलि जटिल प्रकृतिका छन्, जहाँ चाहिँ दीर्घ रोगको सम्भावना धेरै छ, त्यस्ता खालका शरीरका अङ्गहरूको ट्रिटमेन्टका लागि काम लाग्ने उपकरणहरू हुन्। यी जति पनि उपकरणहरू जुन अहिले प्रयोगविहीन भएर बसेका छन्, मुटु, मृगौला, आन्द्रा, पाचन प्रणाली र यी सबै भनेको हामीले एकदमै जटिल खालका रोग लाग्न सक्ने सम्भावना भएका अङ्गहरू हुन्।
पेट, आन्द्रा
यस्तो महत्त्वपूर्ण स्वास्थ्य उपकरणहरू देशमा हुँदाहुँदै पनि प्रयोगविहीन नहुनु कति दुःखद कुरा हो।
हो। यो चाहिँ राज्यले आम नागरिकलाई गिज्याएको जस्तो पनि देखिन्छ। एउटा आशा देखाउने, तर त्यो आशाको फल पाउने बेलामा चाहिँ नागरिक सधैँ वञ्चित हुनुपर्ने, सरकारले घोषणा मात्रै गर्ने र त्यसको कार्यान्वयन तहमा चाहिँ सरकार त्यति दृढ नहुने जुन संस्कार बस्दै आएको छ, स्वास्थ्य क्षेत्रमा पनि त्यो समस्या वर्षौँदेखि विद्यमान छ। अब स्वास्थ्य कर्मीका आन्दोलनका कुराहरू छन्, स्वास्थ्यकर्मी कुटिएका कुराहरू छन्, व्यवस्थापनको कुराहरू छन्। विशेष त सरकारी अस्पतालहरूमा अझै बढी समस्या विद्यमान नै छ। यसमा सरकारको ध्यान पक्कै पुग्नेछ भन्ने आशा राख्छौँ र पुर्याउनै पर्छ भन्ने जोरदार माग पनि राख्न चाहन्छौँ एउटा सञ्चारकर्मीको हैसियतले।